नमस्ते, आज हेर्ने र सुन्ने सबैका लागि शेयर मार्केट सम्बन्धित जानकारीमूलक यस गहिरो अध्ययनमा स्वागत छ।
हजुर, यो निकै महत्त्वपूर्ण र सान्दर्भिक विषयमा छलफल गर्न पाउँदा एकदमै खुसी लागेको छ।
आजको हाम्रो यो गहिरो अध्ययन विशेष गरी ट्रेड अध्यायका स्रोत सामग्रीहरूको विश्लेषणमा आधारित छ।
जसले शेयर बजारको इम्ब्यालेन्स ट्रेडिङ अर्थात् बजारमा हुने एकतर्फी र तीव्र उतार चढावको पछाडिको विज्ञानलाई प्रष्ट पार्छ, होइन र?
एकदम सही। आजको हाम्रो मुख्य उद्देश्य भनेको बजारमा अचानक ठूला क्यान्डलहरू बन्दा साना ट्रेडर्स कसरी फस्छन् भन्ने वास्तविकता खोज्ने हो।
र सँगसँगै अनुभवी ट्रेडर्सले यसलाई कसरी अवसरको रूपमा हेर्छन् भन्ने पनि।
त्यही त। ठिक छ, यसलाई अलि केलाएर हेरौँ। कल्पना गरौँ, स्क्रिनमा चार्ट चलिरहेको छ र अचानक एउटा विशाल हरियो क्यान्डल रकेट जस्तै माथि हुइकिन्छ।
हजुर, एकदमै सामान्य दृश्य हो यो।
अनि बजार यति छिटो भाग्छ कि लाग्छ अब त सबै अवसर हातबाट उम्कियो। अनि बजार छुट्ने डरले, भनौँ न, फोमोले गर्दा हतार हतार टपमा गएर इन्ट्री लिन्छ। तर खरिद गर्ने बित्तिकै मानौ बजारले त्यही एउटा अर्डर कुरेर बसेको थियो जस्तो गरी
मूल्य सिधै उल्टो दिशामा खस्न थाल्छ।
हो त नि, अनि स्टप लस हिट गराएर मात्र रोकिन्छ। अब मलाई भन्नुहोस्, के यो केवल संयोग हो वा बजारलाई चलाउने ठूला खेलाडीहरूले बुनेको कुनै गहिरो जाल?
बजारको यो व्यवहारलाई धेरैले एउटा रहस्य वा संयोगको रूपमा हेर्छन्, तर वास्तवमा यसको पछाडि पूर्ण रूपमा गणित र अर्डर फ्लोको विज्ञान लुकेको छ।
भनेपछि यो कुनै जादु होइन?
पटक्कै होइन। इम्ब्यालेन्स, जसलाई हामी असन्तुलन भन्छौँ, त्यो केवल एउटा अवस्था हो। जब बजारमा अचानक ठूलो पुँजी प्रवेश गर्छ, त्यसले बजारको सामान्य सन्तुलनलाई भत्काइदिन्छ।
ए, अनि साना ट्रेडर्सहरू त्यो ठूलो क्यान्डल देखेर भावावेशमा आउँछ।
एकदम। तर संस्थागत लगानीकर्ताहरू वा स्मार्ट मनीले भने यसलाई नितान्त फरक दृष्टिकोणबाट हेरिरहेका हुन्छन्।
उनीहरूको दृष्टिकोण कस्तो हुन्छ त?
उनीहरूका लागि त्यो क्यान्डल केवल एउटा फुटप्रिन्ट वा डोब हो, जसले बजारमा तरलता वा भनौँ न लिक्विडिटी कहाँ छ भनेर स्पष्ट पार्छ।
यसलाई अलि व्यवहारिक रूपमा बुझ्ने प्रयास गरौँ। मलाई एउटा कुरा याद आयो।
हजुर, भन्नुहोस् न।
जब बजार एकतर्फी रूपमा भाग्छ र केही समयपछि फेरि त्यही बिन्दुमा लुरुलुरु फर्केर आउँछ नि, मलाई त यो कस्तो लाग्छ भने मानौ कोही मानिस एकदमै हतारमा दौडिँदैछ। दौड्दै जाँदा उसको एउटा जुत्ता त्यहीँ छुट्छ।
जुत्ता छुट्छ, सही एनालोजी हो।
अनि ऊ निकै अगाडि पुगिसकेको हुन्छ, तर जुत्ता बिना लामो यात्रा तय गर्न नसक्ने भएपछि ऊ फेरि त्यही छुटेको जुत्ता लिन पछाडि फर्किन्छ। बजारले आफ्नो इम्ब्यालेन्स क्षेत्रमा फर्किँदा देखाउने व्यवहार त यही हो नि, होइन र?
एनालोजी त एकदम राम्रो छ। जुत्ता त छुट्छ, तर फरक के छ भने नि, बजार त्यो जुत्ता लगाउन मात्र आउँदैन।
अनि अरू के गर्न आउँछ त?
त्यहाँ बाटो ढुकेर बसेका साना ट्रेडर्सलाई कुल्चिन पनि आउँछ।
ओहो, यो त अलिक खतरनाक सुनियो।
एकदम। यसको भित्री मेकानिक्स बुझ्न निकै जरुरी छ। जब कुनै ठूलो संस्थाले करोडौं डलरको सेयर एकैपटक किन्न खोज्छ, बजारको त्यो एउटा निश्चित मूल्यमा पर्याप्त विक्रेताहरू हुँदैनन्।
अर्डर बुकमा भ्याक्युम सिर्जना हुन्छ।
ठ्याक्कै। त्यसैले एल्गोरिदमले माथि माथिको मूल्यमा उपलब्ध अर्डरहरू खरिद गर्दै जान्छ, जसले गर्दा चार्टमा एउटा विशाल क्यान्डल बन्छ।
ए, भनेपछि त्यो मूल्य क्षेत्रमा राम्रोसँग किनबेच नै हुन पाएन।
हो, बजार भनेको एउटा यस्तो मेसिन हो जसलाई प्रभावकारिता वा एफिसियन्सी चाहिन्छ। जब बजार फेरि त्यो तलको क्षेत्रमा फर्किन्छ, धेरैलाई लाग्छ ट्रेन्ड रिभर्सल भयो। तर त्यो रिभर्सल होइन।
त्यो त केवल अर्डर बुकमा रहेको भ्याक्युम भर्न आएको हो।
एकदम सही। भ्याक्युम भर्न र छुटेका अर्डरहरूलाई एक्जिक्युट गर्न मात्र फर्केको हो।
खै, यहाँनिर कुरा साँच्चै रोचक बन्छ है।
कसरी?
यदि बजार जहिले पनि आफ्नो असन्तुलन मिलाउन र भ्याक्युम भर्न फर्किन्छ भने त यो निकै सजिलो काम भयो नि।
सुन्दा त त्यस्तै लाग्छ।
साना ट्रेडर्सले ठूलो क्यान्डल देख्ने बित्तिकै त्यहाँ एउटा बक्स कोर्ने अनि बजार फर्केर आउँदा त्यहाँ लिमिट अर्डर राखेर सुते भइहाल्यो नि। यो त पैसा छाप्ने मेसिन जस्तै सुन्यो त।
यहाँ चाखलाग्दो कुरा के छ भने त्यति सजिलो भएको भए त बजारमा 90% मानिसले पैसा गुमाउने नै थिएनन्।
त्यही त, वास्तविकतामा यस्तो किन हुँदैन? के हरेक ठूलो क्यान्डल इम्ब्यालेन्स हुँदैन र?
पटक्कै हुँदैन।
यहाँ सन्दर्भ वा कन्टेक्स्टको भूमिका सबैभन्दा ठूलो हुन्छ।
कन्टेक्स्ट भन्नाले?
चार्टमा देखिने हरेक ठूलो क्यान्डलले बजारको बलियो मोमेन्टम वा इन्स्टिट्युसनल अर्डरलाई जनाउँदैन। कहिलेकाहीँ बजारमा कुनै समाचार आउँदा अचानक अस्थिरता बढ्छ।
जसलाई न्युज भोलाटिलिटी भनिन्छ।
हजुर, यस्तो बेला स्प्रेड फराकिलो हुन्छ र सानो अर्डरले पनि ठूलो क्यान्डल बनाइदिन्छ। त्यो कुनै इम्ब्यालेन्स होइन।
ए, भनेपछि हरेक तीव्र गति अवसर हुँदैन।
हुँदैन नि। अर्कोतर्फ ट्रेन्डको अन्त्यतिर बन्ने ठूला क्यान्डलहरू एक्जस्टेसन वा थकाइका सङ्केत पनि हुन सक्छन्।
थकाइका सङ्केत।
अन्तिम चरणमा जब सबै साना ट्रेडर्सहरू बजारमाथि जान्छ भनेर विश्वस्त हुन्छन् र किन्छन् नि, तब त्यही ठूलो क्यान्डल बनाएर स्मार्ट मनीले आफ्नो सबै होल्डिङ बेचेर निस्किन्छ।
ओहो, भनेपछि एउटा ठूलो क्यान्डल ट्रेन्डको सुरुवात पनि हुन सक्छ र अन्त्य पनि।
एकदम।
तर सही इम्ब्यालेन्स र गलत इम्ब्यालेन्स कसरी छुट्याउने त? मेकानिकल रूपमा हेर्दा कुन कुराले एउटा इम्ब्यालेन्सलाई साँच्चै स्मार्ट मनीको फुटप्रिन्ट बनाउँछ?
वास्तविक इम्ब्यालेन्स पहिचान गर्ने मुख्य दुईवटा कसी छन्। पहिलो, बजारको संरचना वा स्ट्रक्चर तोडिनु र दोस्रो, तरलता अर्थात् लिक्विडिटी स्वीप हुनु।
यसलाई अलि प्रष्ट पार्न सकिन्छ?
मानौँ बजार महिनौदेखि एउटा निश्चित रेन्जमा फसिरहेको छ। अचानक एउटा यस्तो आक्रामक चाल आउँछ जसले त्यो रेन्जको माथिल्लो बिन्दुलाई स्पष्ट रूपमा तोडेर क्लोजिङ दिन्छ।
यसलाई स्ट्रक्चर तोडिएको भनिन्छ।
हो, यहाँ केवल मूल्य बढेको छैन, यहाँ एउटा नियत वा भनौँ न इन्टेन्सन देखिएको छ। तर यदि बजार पहिले नै आफ्नो ट्रेन्डमा धेरै माथि पुगिसकेको छ, कुनै पनि पुरानो रेजिस्टेन्स तोडेको छैन र त्यहाँ हावामै एउटा ठूलो क्यान्डल बन्छ भने
त्यो इम्ब्यालेन्स होइन?
होइन, त्यो त माथि गएर साना ट्रेडर्सलाई किन्न उक्साउने पासो मात्र हो। सन्दर्भ बिनाको इम्ब्यालेन्स केवल चार्टको सजावट मात्र हो।
बाफ्रे, सन्दर्भ बिनाको इम्ब्यालेन्सलाई व्यापार गर्नु भनेको त आँखा चिम्नेर हाइवेमा बाटोमा काट्नु जस्तैको रहेछ।
एकदमै सटिक उदाहरण दिनुभयो, ठ्याक्कै त्यस्तै हो।
ल मानौ हामीले सही इम्ब्यालेन्स पहिचान गर्यौं रे, स्ट्रक्चर पनि तोडिएको छ, कन्टेक्स्ट पनि सही छ। अब जब मूल्य बिस्तारै त्यो इम्ब्यालेन्स क्षेत्रमा वा हामीले कोरेको बक्समा फर्किन्छ, त्यहाँ पनि खेल त्यति सिधा हुँदैन, होइन र?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। बजार मसिन जस्तो सिधा रेखामा त चल्दैन।
त्यही त, बजारले त्यहीँनिर सबैभन्दा धेरै साना ट्रेडर्सलाई तडपाउँछ। कि त छुनुभन्दा अगाडि नै अलिकति माथि गए जस्तो गर्छ र हतार गराउँछ, कि त बक्स छुने बित्तिकै सिधै तल खसेर स्टप लस उडाइदिन्छ। बजारले जान जान ट्रेडर्सलाई छिटो इन्ट्री गराएर फसाउने जाल कसरी बुन्छ त?
बजारलाई एउटा कोइलाबाट चल्ने पुरानो जमानाको रेल जस्तै मान्नुहोस् न।
रेल, ठिक छ।
त्यो रेललाई अगाडि बढाउन इन्धन अर्थात् कोइला चाहिन्छ। बजारको सन्दर्भमा त्यो कोइला भनेको साना ट्रेडर्सको स्टप लस हो। जब बजार इम्ब्यालेन्स क्षेत्रमा फर्किँदै हुन्छ, ठूला संस्थाहरूलाई थाहा हुन्छ कि लाखौं साना ट्रेडर्सहरू त्यही बिन्दुमा किन्न कुरेर बसेका छन्। त्यसैले बजारले एउटा भ्रम सिर्जना गर्छ। वास्तविक इम्ब्यालेन्स क्षेत्रभन्दा अलिकति माथि नै बजारले सानो बाउन्स दिन्छ।
यसलाई इन्ड्युसमेन्ट वा प्रलोभन भनिन्छ, होइन त?
ठ्याक्कै।
अनि साना ट्रेडर्सलाई लाग्छ, लो बजार त मेरो बक्समा पनि नआइकन माथि जान थाल्यो, मेरो त अवसर छुट्ने भयो, अनि उनीहरू त्यही हाम फाल्छन्।
हो, उनीहरू हतारमा किन्छन् र आफ्नो स्टप लस अलि तल अर्थात् त्यो वास्तविक इम्ब्यालेन्स क्षेत्रको ठिक तल राख्छन्। र मेकानिक्स बुझ्नुहोस्, कुनै पनि खरिद पोजिसनको स्टप लस भनेको वास्तवमा सेल अर्डर वा बिक्री अर्डर हो।
हजुर, यो कुरा धेरैले बिर्सिन्छन्।
जब पर्याप्त ट्रेडर्सहरू त्यो प्रलोभनमा फसेर किन्छन् र तल सेल अर्डरको चाङ जम्मा हुन्छ, तब ठूला संस्थाहरूले आक्रामक रूपमा बजारलाई तल धकेल्छन्।
अनि बजार एक्कासी तल खस्छ।
एकदम, त्यो वास्तविक इम्ब्यालेन्स क्षेत्रभित्र पस्छ र ती सबै स्टप लसहरू हिट गराउँछ। यसलाई नै तरलता सङ्कलन वा लिक्विडिटी कलेक्सन भनिन्छ।
म यसलाई अझै प्रष्ट पार्न चाहन्छु। ठूला संस्थाहरूलाई धेरै परिमाणमा किन्नु छ, त्यसैले उनीहरूलाई कोही न कोही बेच्ने मान्छे चाहिन्छ। अनि साना ट्रेडर्सको बाई पोजिसनको स्टप लस हिट हुनु भनेको उनीहरूले बाध्य भएर बेच्नु हो। अर्थात् साना ट्रेडर्सले जहाँ प्यानिक भएर बेचिरहेका हुन्छन्, स्मार्ट मनीले त्यहीँबाट सस्तोमा उठाइरहेको हुन्छ।
यो ट्रेडिङको सबैभन्दा क्रूर तर सुन्दर गणित हो। ठूला खेलाडीहरूले बजारमा प्रवेश गर्नको लागि साना खेलाडीहरूको चिहानमा पाइला टेक्नै पर्छ।
बाफ्रे।
यसैले जब बजार त्यो क्षेत्रमा फर्किन्छ, मूल्यको स्वभाव वा प्राइस बिहेभियर कस्तो छ भन्ने कुरा हेर्नु सबभन्दा महत्त्वपूर्ण हुन्छ।
कस्तो हुनुपर्छ त?
यदि बजार बिस्तारै सिँढी झरे जसरी तल आइरहेको छ भने त्यसले तरलता सङ्कलन गरिरहेको सङ्केत गर्छ। तर यदि आक्रामक रूपमा ठूला ठूला राता क्यान्डलहरू बनाउँदै झरिरहेको छ भने त्यहाँ भ्यागुतो जस्तै हाम फाल्नु आत्मघाती हुन्छ।
यो त भयो बजारले इम्ब्यालेन्सलाई कसरी सम्मान गर्छ र त्यहाँ कसरी जाल बिछाउँछ भन्ने कुरा।
हजुर।
तर सधैँ बजारले इम्ब्यालेन्सलाई सम्मान गर्छ भन्ने त छैन नि। यदि बजारले त्यो क्षेत्रलाई पूर्ण रूपमा भत्कायो भने नि?
यो धेरै राम्रो प्रश्न हो।
मानौ हामीले सबै कुरा सही हेरेका थियौँ, कन्टेक्स्ट राम्रो थियो, तर बजारले त्यो बक्सलाई कुनै वास्ता नगरी सिधै तल भत्काएर गयो। धेरै ट्रेडर्सहरू यस्तो बेला निराश हुन्छन्, सिस्टमलाई गाली गर्छन्। त्यसो भए यसको समग्र अर्थ के हो त? के एउटा असफल इम्ब्यालेन्स सफल इम्ब्यालेन्सभन्दा धेरै शक्तिशाली हुन सक्छ?
यदि यसलाई ठूलो परिदृश्यसँग जोडेर हेर्ने हो भने असफल इम्ब्यालेन्सले दिने जानकारी एकदमै शक्तिशाली हुन्छ।
कसरी?
ट्रेडर्सहरूले गर्ने सबैभन्दा ठूलो गल्ती नै यही हो कि उनीहरू असफल सेटअपलाई बेवास्ता गर्छन्। तर बजारको दृष्टिकोणबाट हेर्दा असफल इम्ब्यालेन्स भनेको बजारले दिशा परिवर्तन गरेको स्पष्ट सङ्केत हो। जब एउटा बलियो सपोर्ट वा इम्ब्यालेन्स क्षेत्र भत्किन्छ, त्यसले बजारको मनोविज्ञानमा भूकम्प ल्याइदिन्छ।
मलाई एउटा परिस्थिति खडा गर्न मन लाग्यो। यदि एउटा बलियो बाँध भत्कियो भने पानीले उल्टो दिशामा झन ठूलो विनाश ल्याउँछ नि।
एकदम सही।
यसको पछाडिको मनोविज्ञान हेर्दा जब त्यो क्षेत्र भत्किन्छ, त्यहाँ हजारौं ट्रेडर्सहरू फस्छन्। उनीहरूले बजार माथि जान्छ भनेर किनेका थिए, तर बजार तल गयो।
उनीहरू ड्रडाउनमा हुन्छन्।
अब जब बजारले थोरै मात्र पनि माथितिर पुलब्याक दिन्छ र उनीहरूको ब्रेक इभनको नजिक पुग्छ, उनीहरूले के गर्छन्?
उनीहरूले भगवानलाई सम्झिँदै भन्छन्, मलाई घाटा नलागिकन यहाँबाट निस्किन पाए हुन्थ्यो।
हो त नि।
अनि बजार उनीहरूको इन्ट्री पोइन्टको नजिक पुग्ने बित्तिकै उनीहरू प्यानिक भएर आफ्नो पोजिसन काट्छन्।
अनि पोजिसन काट्नु भनेको फेरि पनि सेल अर्डर बजारमा पठाउनु हो।
ठ्याक्कै। एकातिर फसेका ट्रेडर्सहरू प्यानिक एक्जिट गरिराखेका हुन्छन्, अर्कोतिर नयाँ विक्रेताहरूले सपोर्ट भत्किएको देखेर सर्ट गरिराखेका हुन्छन्।
यी दुईवटा दबावले गर्दा बजार उल्टो दिशामा झन आक्रामक रूपमा भाग्छ।
हो, अर्थात् असफल सपोर्ट भविष्यको बलियो रेजिस्टेन्स बन्न सक्छ। जिद्दी गरेर एउटै दिशामा बसिरहनु ठूलो भूल हो।
भनेपछि असफल सेटअपले नयाँ कथा भन्दैछ भनेर बुझ्नु पर्यो।
एकदम।
तर खै, यी सबै सिद्धान्तहरू सुन्दा एकदमै स्पष्ट लाग्छन्। Smart money concept, imbalance, liquidity sweep, यी सबै कुरा आजकल इन्टरनेटमा छ्याप छ्याप्ती पाइन्छन्।
हजुर, सबैलाई थाहा छ जस्तो लाग्छ।
जो कोहीले पनि चार्ट खोलेर हेर्दा थरी थरीका रङ्गीन बक्स र रेखाहरू कोरेको देखिन्छ। तर यति धेरै ज्ञान हुँदाहुँदै पनि धेरै ट्रेडर्स बजारमा किन निरन्तर घाटामा जान्छन् त?
यो ट्रेडिङ उद्योगको सबैभन्दा ठूलो विडम्बना हो।
मलाई त यो अनिश्चित बजारमा 100% निश्चितता खोज्नु जस्तै लाग्छ, जुन सम्भव नै छैन।
एकदम सही कुरा उठाउनुभयो। धेरैलाई लाग्छ कि इम्ब्यालेन्स ट्रेडिङ भनेको भविष्यको भविष्यवाणी गर्ने कुनै जादु हो, तर यो केवल सम्भावना वा प्रोबेबिलिटीमा आधारित ढाँचा हो। जब बजार बन्द हुन्छ र चार्ट हेरिन्छ, तब सबै कुरा एकदमै सफा र पर्फेक्ट देखिन्छ नि। यसलाई हाइन्डसाइट बायस भनिन्छ।
पछाडि फर्केर हेर्दा सबै सहज लाग्नु।
तर लाइभ बजारमा भावना नियन्त्रण गर्नुपर्छ। हातमा हथौडा भएपछि सबै कुरा किला जस्तो देखिन्छ भने झैँ दिनमा 20वटा ट्रेड लिन थाल्छन्।
ओभर ट्रेडिङ।
हो, भावनामा आएर ओभर ट्रेडिङ नगर्ने र कहिलेकाहीँ नो ट्रेड अर्थात् कुनै ट्रेड नगर्नु नै सबैभन्दा राम्रो निर्णय हो भनेर स्वीकार गर्न सक्नु नै सफल ट्रेडरको पहिचान हो।
केही नगर्नु पनि बजारमा एउटा महत्त्वपूर्ण निर्णय हो।
एकदम। थोरै तर सटिक सेटअपमा ध्यान दिनुपर्छ।
साँच्चै, आजको यो गहिरो छलफलबाट बजारको इन्जिन कसरी चल्छ भन्ने निकै प्रष्ट भयो। इम्ब्यालेन्स एउटा जादुई छडी होइन, यो बजारको कथा र सहभागीहरूको मनोविज्ञान पढ्ने एउटा ऐना हो।
हजुर, सही सन्दर्भ, तरलता र धैर्यता बिनाको ज्ञानले मात्र बजारमा टिकाउन सक्दैन।
एकदम सही। ल, आजको यो गहिरो अध्ययनलाई विश्राम दिनुअघि म सुन्नेहरूका लागि एउटा गहिरो र सोच्न बाध्य बनाउने प्रश्न छाड्न चाहन्छु।
पक्कै।
हामीले कुरा गर्यौं कि बजारले अक्सर साना ट्रेडर्सलाई फसाउनकै लागि एकदमै स्पष्ट र पर्फेक्ट देखिने इम्ब्यालेन्सको जाल बिछ्याउँछ। त्यसो भए अहिले चार्टमा जुन सेटअप सबैभन्दा सुरक्षित र आकर्षक देखिरहेको छ, कतै त्यो अरू कसैको ठूलो खेलको पासो त होइन? यसमा विचार गर्दै गर्नुहोला। आजको यस गहिरो अध्ययनबाट हामी बिदा हुन्छौँ। नमस्कार।